सबैजनालाई। यो चाहिँ पोखराको न्यु रोड हो है, हेर्न सक्नुहुन्छ स्मार्ट सिटी पोखराको एकदम व्यस्त सडक नै भन्छु म है, एकदमै बिजी नै हुन्छ यो रोड। पोखरा महानगरको कार्यालय पनि यही छ। यो रोडमा चाहिँ विशेष गरी ब्याङ्कहरू, जति पनि ब्याङ्कहरू छ त्यो ब्याङ्कहरू चाहिँ यही रोडमा रहेको छ। अहिले म सिप्रे ढुङ्गादेखि पृथ्वी चोकतिर जाँदैछु। यस्तै छ। यही अब आउँदो महिनाको चैतको 22 र 23 गते चैते दसैँको अवसर पारी खामाली युवा परिवार केवाइसीले दशौं चैते दसैँ मेला तथा खुल्ला भलिबल प्रतियोगिता आयोजना गर्दैछ। सबैजना आउनुहोला, आफ्नो दमदार टिमको साथमा सबैजना आउनुहोला। यो कार्यक्रम हामी सबै मिलेर सफल पार्नु छ। यहाँहरूको साथको अत्यन्तै जरुरत छ हामीलाई। हामी सबै मिलेर गर्नुपर्छ। कार्यक्रममा फेदीखोला गाउँपालिका वडा नम्बर 4 को हाम्रो वडा अध्यक्ष खेमनारायण पौडेलज्यू र टेकमाया गुरुङ पूजा कार्यपालिका सदस्य ज्यूको पहलमा वर्षेनी 1-1 लाख रुपियाँ मनोरञ्जन तथा विभिन्न सांस्कृतिक कार्यक्रमहरू साथै गुरुङ संस्कार संस्कृति, स्थानीय वेशभूषा तथा विविध सांस्कृतिक कार्यक्रमहरूको जगेर्नाको लागि 1 लाख रुपियाँ उहाँहरूले विनियोजन वर्षेनी गर्दै आउनुभएको छ। यो साल चाहिँ पोहोर 9 पनि हामीले नै गरेका थियौँ, सफल भएको थियो कार्यक्रम। 8औँसम्म शीतल युवा क्लबले सम्पन्न गरेको हो। अहिले दशौँ पनि हामी खामाली युवा क्लबलाई नै हाम्रो रामचेदेवी मूल समितिले जिम्मा दिएको छ। हामी चाहिँ यो एउटा प्रक्रिया पुरा गर्नको लागि मात्र हामी चाहिँ समितिमा छौँ। कार्यक्रम चाहिँ हामी सबै मिलेर नै गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदम व्यक्तिगत धारणा हो र हामी सबैले यही कुरा अपिल गर्न चाहन्छौँ। अहिले चाहिँ म सभागृह, पोखराको सभागृह चोकबाट पृथ्वी चोकतिर लागेँ। यहाँ चाहिँ ट्राफिक लाइट छ। यो लगभग यो ठुलो दसैँदेखि चाहिँ यहाँ ट्राफिक लाइट चाहिँ तपाईँको सञ्चालनमा आएको हो। तर सवारीहरूले त तपाईँको यो लाइटहरू फलो चाहिँ गर्छ, यो ट्राफिक रुल्सहरू चाहिँ एकदम फलो गरेकै देखिन्छ। तर पैदल यात्रुहरूले पनि अलिकति यो कुरामा चाहिँ अलिकति हाम्रो ध्यानमा राखेर आफ्नो त्यो ग्रिन सिग्नल बन्दाखेरि मात्र बाटो काटिदिनु होला भन्न चाहन्छु।
त्यो चाहिँ एकदम समस्या नै रहेको छ एकदमै। जाम लगभग खुल्यो, त्यहाँ ग्रिन बलेपछि हामी चाहिँ जाने हो। त्यही हो, पुनः फेरि दोहोऱ्याएर भन्न चाहे, दशौँ राम्ची देवी मेला तथा खुल्ला भलिबल प्रतियोगितामा यहाँहरू सम्पूर्णको एकदमै गरिमामय उपस्थितिको अपेक्षा राखेका छौँ। हामी गल्लेमरापो खामुआले को विशेष गरी सिद्ध टोलमा माथि रहेको प्रसिद्ध धार्मिक स्थल राम्ची देवीमा यो कार्यक्रम हुँदैछ। सबैजना आउनुहोला है। हस्, धन्यवाद। मैले चाहिँ यस्तै यस्तै खालको भिडियोहरू मात्र हाल्छु। मैले एडिटिङ नगरिकन सम्पादन बिना नै यो भिडियो चाहिँ मैले अपलोड गरेको छु। कृपया हेरिदिनु होला। साथै यस च्यानललाई सब्सक्राइब र लाइक चाहिँ गरिदिनु होला। धन्यवाद।